सम्माननीय स्वास्थ्य राज्यमन्त्रीज्यू, नेपाल मेडिकल एसोसिएसनका अध्यक्षज्यू, सभापतिज्यू, उपस्थित
तपाईँको नाम?
चिकित्सक,
सुशील मोहन भट्टराई।
दर्शक र पत्रकार मित्रहरू, म डाक्टर सुशील मोहन भट्टराई, सरकारी चिकित्सक। सर्वप्रथम यो एउटा विषम परिस्थिति हो। यो छरपष्ट भएको अहिले तपाईँले देख्नु भएको छ, छताछुल्लो भएको छ। सरकारी चिकित्सक र सरकार स्वास्थ्य मन्त्रालय बीचको विवाद हो यो। यो अहिले भुइँमा छरपष्ट भएको मात्रै हो। यो चलेको, यो कसमकस चलेको धेरै वर्ष भइसक्यो। यसको भुक्तभोगी डाक्टर मुक्ति पनि यही हुनुहुन्छ। सरकारी चिकित्सक वास्तवमा साह्रै अपहेलित छन्। सरकारी चिकित्सक स्वास्थ्य मन्त्रालयबाटै अपहेलित छन्। सरकारी चिकित्सकहरूका विरुद्ध स्वास्थ्य मन्त्रालयमै यस्ता यस्ता षड्यन्त्रहरू रचिन्छन् जो अहिले आएर अति भएपछि मात्रै भुइँमा छताछुल्लो भएको हो। यो अत्यन्त गाह्रो परिस्थिति, घाँटी नै न्याप्ने स्थिति आइसकेपछि सरकारी चिकित्सकलाई बाध्य बनाएर उहाँसँग कस्तो राम्रो एउटा हतियार छ कि सरकारी चिकित्सकलाई पेल्नसम्म पेलेपछि अन्तिममा यिनीहरूले गर्ने आन्दोलन हो, त्यो आन्दोलन पनि यिनीहरूकै विरुद्ध लाग्छ। हामीलाई यस्तो अप्ठ्यारो सिचुएसनमा पुर्याइयो कि हामीले गर्ने आन्दोलनको हामीलाई थाहा हुँदा हुँदै कि यो हाम्रो लागि अप्ठ्यारै सिचुएसनमा पुग्ने आन्दोलन हो, हामीले जनतालाई जवाब दिनुपर्छ, यो आन्दोलनलाई जस्टिफाई गर्नुपर्छ, त्यो गर्न बाध्य हामी भयौँ। आन्दोलन हामीले गर्नै पर्ने भयो। किन भयो भन्दाखेरि स्वास्थ्य मन्त्रालयले हाम्रो अभिभावकत्व लिन हामीलाई इन्कार गरेको छ। त्यही भएर हामीले यो आन्दोलन गर्नुपर्ने अवस्था आएको। सायद स्वास्थ्य मन्त्रालय हामीसँग भइदिएको भए आज हामीले यो आन्दोलन गरिराख्नुपर्ने अवस्था आउने थिएन। स्वास्थ्य मन्त्रालय सरकारी चिकित्सकका विरुद्ध षड्यन्त्र गर्ने एउटा गिरोहको प्रश्रयस्थल हो। म तपाईँलाई इतिहास बताउन चाहन्छु। तपाईँले प्रश्न सोध्दै हुनुहुन्छ सरकारी चिकित्सकको औचित्य के भनेर। सरकारी चिकित्सकको इतिहास धेरै लामो छ। म तपाईँहरूलाई पछिल्लो इतिहास नै म बताउन चाहन्छु। जनयुद्ध जब भइरहेको थियो, नेपालका सरकारी चिकित्सकहरू गाउँ गाउँमा खटिएका थिए। सरकारको उपस्थिति त्यति बेला तपाईँहरूले थाहै पाइराख्नु भएको कुरा हो, पत्रकार हुन्छ, सबै ज्ञान राख्नुहुन्छ। सरकारको उपस्थिति त्यति बेला स्थानीय निकायमा कि त शिक्षामा थियो कि त स्वास्थ्यमा मात्रै थियो। हाम्रा चिकित्सकहरू त्यति बेलादेखि चाहिँ जनयुद्ध भएका चाहिँ दुर्गम दुर्गम जिल्लाहरूमा खटिरहेका थिए। उदाहरणहरू हामीसँग छन्, तपाईँलाई चाहियो भने हामी प्रुफ पनि ल्याउँछौँ। युनिफाइड कमान्डको लिडरसिप गरेका डाक्टरहरू पनि हाम्रो सरकारी चिकित्सकहरू अहिले पनि सेवामा हुनुहुन्छ, जसले आर्मी र पुलिसलाई लिड गरेर चलाउनु परेको थियो। किन भन्दा डाक्टरभन्दा सिनियर त्यहाँनिर कुनै कर्मचारी भेटिँदैन, न प्रशासनको न कुनै अरू मन्त्रालयको। त्यो बेलामा हामीले विद्रोहीका आँखा छलेर प्रहरीका घाउमा मलम लगायौँ, प्रहरीका आँखा छलेर विद्रोहीका घाउमा मलम लगायौँ। किनभने हाम्रो लागि एउटा मात्रै डेफिनेसन छ, मान्छेको बिरामी घाइते हुन्छ भने हामीले मलम लगाउनै पर्छ। तर आज हामीले पनि आन्दोलन गरेर ल्याएको, हामीले पनि सडकमा उत्रेर ल्याएको यो गणतन्त्रमा आज विद्रोही पनि सत्तामा छ र प्रहरी पनि त्यही छ। हामीलाई आफ्नै मन्त्रालयमा टाउकोमा लठी बजारिएको छ। सङ्घीयताको नाममा हामीलाई मात्र लाठी हान्ने काम भएको छ, सरकारी चिकित्सा क्षेत्रलाई मात्र लाठी हान्ने काम सरकारबाट भएको छ। यो कतिको न्यायोचित छ? तपाईँहरूले हामीलाई जवाब दिनुपर्छ, किनभने यो सब कुराको साक्षी तपाईँहरू हुनुहुन्छ। सरकारी चिकित्सक परिवर्तनको संवाहक हो। सरकारी चिकित्सकले नेपालमा सरकारी चिकित्साको लागि के के गर्यो भन्ने कुराको साक्षी पनि तपाईँहरू बन्नुपर्छ। नेपालका सरकारी अस्पतालहरूको बेथिति कसैसँग लुकेको छैन, तर थितिहरू कसले बसालेको छ म तपाईँहरूलाई बताउँछु। 72 सालसम्म 5 वर्ष बन्द भइसकेको नेसनल ट्रमा सेन्टर, एउटा चाहिँ राष्ट्रिय इज्जतको एउटा चाहिँ त्यस्तो ट्रमा सेन्टरलाई 5 वर्षसम्म चरम राजनीति र माफिया तन्त्रको चाहिँ एउटा सञ्जालमा बेरेर राखियो। त्यसलाई कुनै मन्त्रीले उद्घाटन गरेको होइन, त्यसलाई कुनै सरकारी ठुलो अफिसरले आएर चाहिँ उद्घाटन गरेको होइन, त्यसलाई वीर अस्पतालका सरकारी चिकित्सकहरूले गएर ताला फोडेर जनताको लागि सेवा दिने स्थल बनाएका हौँ। र आज हेर्नु स्वास्थ्य केन्द्र, त्यो राष्ट्रिय ट्रमा सेन्टर कहाँ छ? वीर अस्पतालमा अहिले मेडिसिन, सर्जरी लगायतका थुप्रै विधाहरूमा 50 भन्दा बढी सुपर स्पेसियालिटीको प्र्याक्टिस हुन्छ। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयलाई त स्वास्थ्य सुपर स्पेसियालिटीहरूको नाम पनि कण्ठ छैन। मेडिसिनमा कतिवटा सुपर स्पेसियालिटीहरू हुन्छ भन्ने कुराको नाम पनि कण्ठ छैन। समायोजनले के गरेको छ भन्दाखेरि अन्को रेडियोलोजिस्ट, न्युरोसर्जनहरूलाई स्थानीय निकायहरूमा चाहिँ समायोजन गरिदिएको छ। उहाँहरूलाई थाहै छैन, किन भन्दा उहाँहरूलाई थाहै छैन। अध्ययन हुन्छ, स्टडी हुन्छ, समायोजन कसरी हुन्छ, कहाँ कहाँ गर्नुपर्छ, त्यसले ल्याउने नतिजा के के हुन सक्छन् त्यसको प्रक्षेपण हुनुपर्छ, प्लान ए हुनुपर्छ, प्लान बी हुनुपर्छ। नतिजा आइसक्यो भने त्यसलाई फेरि समस्यालाई हल गर्ने उपायहरू के के हुन्छन् त्यसको चाहिँ नोट गरेको हुनुपर्छ। त्यो सब भएको छैन। समायोजन किन?
डाक्टर मुक्तिले प्रश्न पारिसक्नुभयो, नेपाली चिकित्सकहरू पहिल्यै समायोजनमा थिए। मैले भनिसकेँ तपाईँलाई इतिहास, जनयुद्धको त्यस्तो विषम परिस्थितिमा पनि जिल्लामा डाक्टरहरू थिए। म ल्याइदिन्छु डाक्टर, उभ्याइदिन्छु युनिफाइड कमान्डको लिडरसिप गरेर डाक्टरहरू। दुर्गममा हामी त्यति बेलादेखि थियौँ, अहिले त हामी अझ धेरै नम्बरमा छौँ। म तपाईँलाई बताइदिन्छु डाटा अब किन कसरी समायोजनले हामीलाई अप्ठ्यारो पार्यो त भन्दा पहिल्यै हामी समायोजनमा छौँ। It is not about how the country utilizes federalism, it is about how you give service to the people. तपाईँले एउटा जनतालाई कसरी सेवा पुर्याउने भन्ने कुरामा चाहिँ यो टेक्निकल फिल्ड, एउटा साइन्टिफिक फिल्ड चाहिँ फोकस्ड हुनुपर्छ। र यसमा समायोजनमा पहिल्यै हामी जब चाहिँ 90% स्थानीय निकायहरू फुलफिल भएको अवस्था थियो समायोजनमा, पछिल्लो अवस्थामा पछिल्लो लोकसेवा एन्ट्रीमा 110-20 जना चिकित्सकहरूले एन्ट्री गरेकोमा यहाँनिर राज्यमन्त्रीज्यू स्वयं हुनुहुन्छ, 25 जना चिकित्सकलाई दुर्गम माग्दा माग्दा, हेर्नुहोस्, चिकित्सक दुर्गम मागेर जाने नीति थियो नेपाल सरकारको। स्वास्थ्य सेवा ऐन 2053मा बने यता एउटा विशिष्ट सेवा मानेर चिकित्सकलाई, स्वास्थ्यलाई एउटा विशिष्ट सेवा मानेर स्वास्थ्य सेवा ऐनले यसरी गाइड गरेको थियो कि चिकित्सक दुर्गम मागी मागी छानी छानी जाने अवस्था थियो। तर डकुमेन्टले त बोल्छ नि, फ्याक्ट त फ्याक्ट हो नि। स्वास्थ्य मन्त्रालयले पहिलो पदस्थापनाको लेटर यो भर्खरै 75 सालको मेडिकल अफिसर ब्याचलाई 25 जनालाई वीर अस्पताल र कान्तिको दिएको छ। दुर्गम माग्दा माग्दा हेर्नुहोस्, र 6 महिनाभित्र उनीहरू मन्त्रालय धाएर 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 अहिले ती सबै दुर्गममा गएका छन्। 90% फुलफिल रहेको अवस्था थियो दुर्गमका स्वास्थ्य केन्द्रहरू जहाँ जहाँ चिकित्सकको दरबन्दी छ अहिलेको अवस्थामा। तर समायोजनको लिस्ट आयो हेर्नुहोस्, प्रधानमन्त्रीले हामीसँग सहमति गरिसकेको र उहाँले निर्देशन पनि दिइसकेको, दिनुपर्ने निकायमा प्रधानमन्त्री आफैले बसेर नियम बनाउने होइन, उहाँले निर्देशन दिइसक्नु भएको थियो कि चिकित्सकहरूलाई खुसी बनाएर चिकित्सकहरूको मर्मलाई बुझेर वैज्ञानिक तरिकाले गर्नु है भनेर एउटा नीति निर्देशन दिइसकेको अवस्थामा फेरि भित्र बसेर षड्यन्त्र गरेर एउटा समायोजन लिस्ट निकालियो। तर हास्यास्पद लिस्ट यस्तो छ कि प्रदेश नम्बर 6 र 7 त पुरै खाली भएको छ, स्थानीय निकाय 90% जुन अहिले हालको अवस्थामा चिकित्सक परिपूर्ण थियो त्यो घटेर 20%मा झरेको छ। यो तथ्यले झुटो बोल्दैन।
त्यो षड्यन्त्र कसले गरे डाक्टर साहब, त्यो नि भनिदिनु न।
म बोल्दै जान्छु, तपाईँले लास्टमा क्वेसन सोध्नु होला। र सबभन्दा हास्यास्पद कुरा, सायद प्रधानमन्त्रीज्यूमा यो रिपोर्ट पुगिसकेको छैन होला, उहाँका सल्लाहकारहरूले पुर्याउनुहुन्छ होला, प्रधानमन्त्रीको आफ्नै क्षेत्रको स्थानीय निकाय डाक्टर विहीन बनेको छ र उहाँहरू गफ दिनुहुन्छ 6 र 7मा डाक्टर पुर्याइदिन्छौँ। हो, सायद प्रधानमन्त्रीज्यूको क्षेत्रमा त केही डाक्टरहरूको ग्रुप होला, उहाँकै प्रधानमन्त्री कार्यालयबाटै खट्नु होला, तर स्थानीय निकाय 6 र 7ले कहिले डाक्टर माग्ने र कहिले पुर्याउने, किन भन्दाखेरि सङ्घीय सरकारले त डाक्टरको पदपूर्ति 60-70% 80% सम्म मेडिकल अधिकृत विशेषज्ञको हकमा त 30देखि 40% पनि गर्न नसकेको अवस्था छ। जब सङ्घीय सरकारले नै, अहिलेकै सरकारले 30देखि 40% पनि डाक्टरको पदपूर्ति यति अनाकर्षक छ सरकारी चिकित्सा क्षेत्र कि त्यहाँ पदपूर्ति गर्ने सम्भावना नभएकोमा 6 र 7लाई खाली बनाएर कसरी उहाँहरूले गफ लगाउन सक्नुहुन्छ कि अब हामी पुरा गरिदिन्छौँ, सङ्घीयता ल्याइसक्यौँ, हामी जादु गरिदिन्छौँ। जादु त्यसरी हुँदैन, जादु तथ्यको आधारमा हुन्छ। अब स्थानीय निकायको म कुरा गर्छु, किन हामीले विरोध गरिरहेका छौँ, चिकित्सक किन स्थानीय निकायमा जान डराइरहेका छन्, प्रदेशमा जान, स्थानीय निकायमा जान डराइरहेका छन्? तपाईँले सङ्घीयताको प्र्याक्टिस भएको 1 वर्ष साक्षी भइसक्नु भएको छ। सङ्घीयताको प्र्याक्टिस भएकोमा स्थानीय र प्रदेशहरू अहिले अपरिपक्व छन्, उनीहरू कार्यालय व्यवस्थापनमा पनि निपुण भइसकेका छैनन्। र स्थानीय निकायको कुरा तपाईँले गर्नुहुन्छ भने तपाईँले नै ल्याएको न्युज हो, सायद झुटो हो कि साँचो हो थाहा छैन, गाडी किन्नमा व्यस्त छन्। निःशुल्क स्वास्थ्यका औषधिहरूको बजेट रकमान्तर गरेर उनीहरू गाडी किन्छन्, बाटो बनाउने ठेकेदारीमा लागेका छन्। जब स्थानीय निकायले स्वास्थ्यको त्यो संवेदनशीलता बुझ्ने क्षमतै राख्ने अहिले अवस्था भएको छैन भने यो सङ्घीयताको नाममा यो प्रयोग किन भइरहेको छ र यो प्रयोगको टुप्पोमा चिकित्सकलाई राखेर किन पठाइरहेको छ? किन प्रशासनिक कर्मचारीहरूलाई पठाउन सकेको छैन सरकारले? किन हामी चिकित्सक यति टाढा छौँ त भन्दाखेरि हामी स्वास्थ्य मन्त्रालयलाई मागसँग जवाब माग्न चाहन्छौँ कि स्वास्थ्य मन्त्रालयले किन हामीसँग धोका गर्यो, किन चिकित्सकलाई चाहिँ यसरी टाढा पठायो? तपाईँहरूले बुझ्ने त अन्तिमको नतिजा मात्रै बुझ्नुभयो, यहाँ मोडस ओपरान्डी अर्कै भइसकेको थियो। चिकित्सकलाई जसरी हुन्छ सरकारी चिकित्सकलाई धराशायी बनाउने, जसरी हुन्छ सरकारी क्षेत्रहरूलाई, सरकारी स्वास्थ्य निकायहरूलाई धराशायी बनाउने, त्यसमा पनि अझ सरकारी चिकित्सकलाई नै भिलेन देखाउने, किनभने पत्रकारले जानेको त त्यही नै हो कि डाक्टर क्लिनिकमा किन जान्छ, डाक्टर किन अफिस छोडेर भाग्छ, डाक्टर किन अध्ययन बिदामा जान्छ। पहिला तपाईँले अध्ययन गर्नुपर्छ कि सरकारी चिकित्सा क्षेत्रका डाक्टरहरूले अहिलेसम्म के के गरेका छन्, कतिजना डाक्टर कहाँ कहाँ गएका छन्। हो, भागेका होलान् डाक्टरहरू अमेरिका, नाम टिपेर दिनुहोस्, कारवाही किन भएको छैन स्वास्थ्य मन्त्रालयले सोध्नुहोस्।
नियमन अब प्रयोग किन भएको छ? प्रयोग किन भएको छ म तपाईँलाई बताउँछु। सङ्घीयताको नाममा चिकित्सकमाथि डन्डा चलाइरहँदा सरकारले एउटा प्रयोग गरेको छ, सङ्घीयताको मोडल परीक्षण। सङ्घीयता लागू गर्यो भने के हुन्छ, यसमा चाहिँ प्रदेश निकाय स्थानीय निकायमा शक्ति दिँदाखेरि के हुन्छ र त्यसमा चाहिँ एक्सपेरिमेन्ट गरौँ न त भन्दा चिकित्सकलाई एउटा चाहिँ मुसाको रूपमा प्रयोग गरौँ। हामीले मुसालाई माथि प्रयोग गरेर जनताका उपचार गर्ने औषधि बनाउँछौँ, यहाँ त सरकारले हामीलाई नै मुसा बनाइदिएको छ कि चिकित्सकलाई पठाउँ, मुसाको रूपमा एउटा प्रयोग गरौँ, हेरौँ न त रिजल्ट के आउँछ। उहाँहरू आफै गर्नुहुन्छ। अहिले त सङ्घीयता प्रयोगै भएको छैन, तपाईँले कसरी भन्न सक्नुहुन्छ यो बिग्रिन्छ भनेर? यसले त बोलिसक्यो, 90बाट 20%मा झरिसक्यो, अनि उहाँहरू चाहिँ मैले कार्य सम्पादनमा 80% ल्याएँ भनेर आफै नतिजा बोल्दै हिँड्नु भएको छ। समायोजन नतिजा अहिले आउने होइन नि, समायोजनको नतिजा लिस्ट निकालेर तपाईँ पास हुने डिस्टिङसन आउने होइन। कार्य सम्पादन देखाउने हतारमा सङ्घीय मामिला मन्त्रालयले यस्तो कुठाराघात गरेको छ, यस्तो अपराध गरेको छ नेपाली सरकार, नेपाली जनतामाथि कि 90बाट 20%मा चिकित्सकको प्रेजेन्स झारिदिएको छ स्थानीय निकायमा र आफ्नो आफैले फलाक्दै हिँडेको छ मैले 80% ल्याएँ, डिस्टिङसन ल्याएँ भनेर। हामीले संसारमै नभएको अतुलनीय काम गरिदियौँ, समायोजन गरिदियौँ। यो कुरा बुझ्न जरुरी छ, तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ। समायोजन अहिले भएको छ, यसको रिजल्ट 5 वर्षपछि देखिन्छ, 10 वर्षपछि देखिन्छ। राज्य कता जाँदैछ त्यो अहिले यदि तपाईँले आकलन गर्न सक्नुहुन्न, यदि समीक्षा गर्न सक्नुहुन्न भने तपाईँले यो देशलाई बचाउन सक्नुहुन्न। विचार गर्नुहोला। राज्यको लगानी कति छ? अब 1400 डाक्टर छन्, त्यो त तपाईँले थाहा पाइसक्नुभयो, गर्नु पनि भएको थिएन। समायोजन अगाडि त स्वास्थ्य मन्त्रालयलाई थाहा पनि थिएन कि नेपाल सरकारसँग कतिवटा चिकित्सक छन् भनेर। राज्यसँग जम्मा 1400 चिकित्सक छन् थायी सरकारी सेवामा, र ती 1400 चिकित्सकलाई राम्रोसँग परिचालन गर्न नसकेको अवस्थामा र राज्यको लगानी कति छ हेर्नुहोस्। WHOले 10% बजेटको लगानी हुनुपर्छ स्वास्थ्य क्षेत्रमा, एउटा राम्रो स्वास्थ्य क्षेत्र भन्नको लागि एट पार हामीले 80% ल्यायौँ कार्य सम्पादनमा भन्नको लागि 10% लगानी पहिला गर्नुपर्छ र त्यसको असर 5 वर्षपछि देखिन्छ। नेपाल सरकारको दयनीय स्थिति के छ? 4.7% लगानी छ जम्मा स्वास्थ्य क्षेत्रमा। त्यो 4.7% लगानीले स्वास्थ्य क्षेत्रमा प्रयोग गर्नको लागि चिकित्सकलाई रोजेको छ नेपाल सरकारले। एउटा निरीह व्यक्तिलाई जो बिचरा गाउँमा गएर खटिएपछि आफ्नो भविष्य उज्जवल बनाउँदै आउँछु भनेर चाहिँ दूर दराजका इलाकाहरूमा गइसकेको छ, उसलाई अब तिमी लकडाउन भयो है, तिमी त्यहीँ बस्नुपर्छ, अब फर्केर आउन पाउँदैनौ भनेको छ। यस्तो जेलमा हाल्न पाइन्छ? हामीले मागेको सिम्पल कुराहरू हो। सङ्घीयता तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, नो प्रब्लम। हामी वैज्ञानिक फिल्ड हो, हामीलाई सेवा प्रवाह एउटा सुचारू ढङ्गले गर्ने, एउटा वैज्ञानिक तरिकाले एउटा फोकल पोइन्ट बनाएर खटाउनुहोस्। यसरी छरपष्ट बनाएर खटाउँदाखेरि डाक्टरका भोलि बिचल्ली हुने अवस्था आउँछ र त्यो बिचल्ली हुने अवस्था आउनु भनेको अर्थ नेपाली जनताले नै सेवा नपाउनु हो। त्यसमा चिकित्सकलाई गाह्रो पर्ने होइन। चिकित्सकको तपाईँले ब्रेन ड्रेन रेट हेर्नुभयो भने, नेपालबाट चिकित्सकहरू ब्रेन ड्रेन रेट हेर्नुभयो भने डरलाग्दो भयावह स्थिति छ। सयौँ डाक्टर वर्षेनी अमेरिका बेलायत भागिरहेका छन्। किन भन्दाखेरि नेपालमा बस्नुभन्दा सयौँ गुणा सजिलो अहिले अमेरिकामा बस्न भइसकेको छ चिकित्सकका लागि। के त्यो हेर्ने कि नहेर्ने, त्यो क्यालकुलेट गर्ने कि नगर्ने? अब उहाँले प्रश्न सोध्नुभयो, म जवाब दिन्छु। प्राइभेट प्र्याक्टिस गर्ने डाक्टरहरू भाग्छन्, प्राइभेट प्र्याक्टिस पैसा कमाउँछन्, सरकारी डाक्टरहरू पैसा कमाउँदै हिँड्छन्। हेर्नुहोस्, समायोजनमा डाक्टरले मागेको माग पनि कति निरीह छ कि। हामी त अस्तित्वको लडाइँ लड्दैछौँ, हाम्रो त घाँटी काटिसकेको अवस्था आइसकेको छ। कति निरीह माग छ हाम्रो। हामीलाई खालि काम गर्ने वातावरण देऊ, हामीलाई वृत्ति विकास देऊ, पैसा त हामीले मागेकै छैन अझै, पैसा त अझै हामीले मागेकै छैन। हामीले अर्बौँ अर्बका घोटाला हुने ठाउँहरूमा हामीलाई पोस्टिङ गरिदेऊ भनेका छैनौँ। हामीले सुन तस्करीका अड्डाहरूमा हामीलाई पोस्टिङ गरिदेऊ भनेका छैनौँ। हामीलाई बजेट चलाउने टेन्डर खोल्ने निकायहरूमा पोस्टिङ गरिदेऊ पनि भनेका छैनौँ। बिचरा हामीले त अस्पतालमै पोस्टिङ गरिदेऊ भनिराखेका छौँ। र हामी यति निरीह अवस्थामा छौँ। र सबैभन्दा ठुलो शाश्वत सत्य सरकारी कर्मचारीको हुन्छ। यो मैले ल्याएको छु, मेरो प्रतिलिपि हो यो मेरो सम्पत्ति विवरणको। मैले नेपाल सरकारमा जागिर खाएको 10 वर्ष भयो र एउटा सरकारी चिकित्सकको शाश्वत सत्व, एउटा सरकारी कर्मचारीको शाश्वत सत्व भनेको उसले आफैले लेखेर दिएको, परेमा भोग्न तयार छु भनेर लेखेर दिएको यो सम्पत्ति विवरण हुन्छ। यो सम्पत्ति विवरण म आदरणीय रिपोर्टर्स क्लबका सभापतिज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। यसले सत्य बोल्छ, यसले देखाउँछ कि कसले कति कमाउँछ भनेर। र यदि मसँग वाद विवाद गर्ने हो भने सबभन्दा पहिला आफ्नो आफ्नो सम्पत्ति विवरण हातमा यसरी लिनुहोस्, नभए तपाईँको नैतिक धरातल छैन मसँग वाद विवाद गर्ने। धन्यवाद।